चर्चित टिकटकर समाजसेवी गिभिना मगरलाई बिहे गरेको केही समय नबित्दै बज्रपात परेको छ। टिकटकर गिभिना मगरलाई एकैसाथ दुईवटा पारिवारिक शोक परेको छ।
आइसियुमा राखेको थियो, आज बिहान बचाउन सकेन भनेर भने। अनि मलाई चाहिँ यिनीहरूले घरमा लिएर आयो। अनि मेरो भाइ एक्लै कुरेर बसिरहेको थियो, अहिले मेरो भाइ पनि छैन भन्छ। मेरो लाइफ हेरिरहेछ भने बाबु हेर हेर त कहाँ छस्, छिटो आइज, छिटो आइज त। मम्मी मम्मी कहाँ छस्, छिटो आइज। मेरो सबै खुसीहरू लैजा भगवान्। मेरो मम्मी र बाबालाई, मेरो मम्मी र बाबालाई फिर्ता ल्याइदे, फिर्ता ल्याइदे। मेरो कान्छा भाइले यो खप्न सक्दैन, त्यसले मम्मीले छोडेर गएको कुरा त्यसले खप्न सक्दैन। प्लिज भाइ न आइज, हेर हेर जता भए नि छिटो आइज, हेर दिदीलाई हेर, मम्मी नभए नि म चाहिँ त छिटो आइज, कहाँ छस्, फोन नि उठाउँदैन।
गिभिना मगरले दुर्घटनामा आमा गुमाएको केही समयमा नै उनले भाइ समेत गुमाएकी छिन्। उनकी आमा 55 वर्षीय धनकुमारी बुढाको ट्रकले ठक्कर दिएर मृत्यु भएको हो। आमाको निधनपछि शोकाकुल बनेका भाइ रामकुमार बुढा समेत शनिबार मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। कास्कीमा ग 2 ख 1460 नम्बरको ट्रकले ठक्कर दिँदा गम्भीर घाइते आमा धनकुमारी बुढा मणिपाल शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको कास्की प्रहरी प्रवक्ता डिएसपी बसन्त कुमार शर्माले बताए। प्रहरीका अनुसार रामकुमार पोखरा स्थित कोठामै मृत अवस्थामा फेला परेका थिए। पोखरामा बस्दै आएकी गिभिना सामाजिक सञ्जालमा आफ्नो सामाजिक कामका कारण चर्चित छिन्।
म त फोन गरेको भर्खर गर्नु त, तर उठेन के दाइ।
होइन, मैले त्यहाँ अस्पतालकै नर्ससँग कुरो भयो।
के भन्नुभयो?
पुलिसले लिएर आएको थियो अरे, ल्याउने बेलामै अवस्था एकदम नाजुक थियो अरे, अहिले चाहिँ अब लगभग डिक्लेयरै गरेको भन्ने खालको कुरा सुन्नु।
कति त अन the spot नै भएको भन्छ नि, त्यस्तो हो र?
रमेश भण्डारी भन्ने मेरो चाहिँ एकजना भाइ थियो, उहाँ जाँदै हुनुहुँदैछ, बाटोमा देख्नुभएको अरे उहाँले। लगभग लगभग हामीले नै त्यति बेला उ गरिसकेका थियौँ भन्नुहुन्थ्यो।
कुन ठाउँमा हो दाइ? पोखरा कुन ठाउँमा?
हेम्जाको पुल अरे।
ए बिचरा यार।
अस्ति भर्खर यार, त्यत्रो कस्तो यार, भगवान् पनि कता कता यार,
त्यही त के दाइ, अब भर्खर भर्खर यस्तो बिहा गरेको एउटा नयाँ जीवनको सुरुवात हुँदै थियो।
कति सपना बुन्दै गएको थियो सबै कुराहरू कस्तो के।
छोरी बिचरा एउटा अब जन्माउनु भनेको अर्कालाई जिम्मा दिनु भनेको एउटा बाआमाको ठुलो सपना पनि हो। अनि एउटा आफ्नो जिम्मेवारी पुरा गर्नुभएको थियो। यही बेलामा यस्तो नराम्रो घटना घट्दा बिचरा के गर्ने, गल्ती होला।
याम्दी पुलमा अरे, याम्दी पुल भने कहाँ हो?
याम्दी पुल त गिभिनाको घर अगाडि हो कि, म पनि गिभिनाको घरमा लगभग दुई तिनपल्ट गएको छु कि दाइ।
हो, त्यही याम्दी पुलमा अरे।
पोखरादेखि लगभग आधा घन्टा अथवा 20 मिनट पछि बाटो हिँडेपछि ठ्याक्क त पुल आउँछ कि, ठ्याक्क त याम्दी पुल कटेपछि एउटा गुम्बा छ, गुम्बाको छेउमा गिभिनाको घर छ कि।
सबै दुनियाँको चाहिँ उ गरेर दुनियाँलाई जीवन दान दिएर अगाडि बढ्थ्यो बिचरा, त्यसैलाई त्यस्तो अप्ठ्यारो पर्यो।
यस्तो बेला के भयो होला बिचरा, गल्ती त ट्रकको होला।
पनि त्यो एकदम आत्तिन्छ कि त्यसलाई सम्हालिदिने मान्छे हुन त दिदीबहिनीहरू त त्यहाँ थुप्रो हुनुहुन्छ होला आफन्त पनि, तर अलि सम्हालेर उसलाई धैर्य गराउने चाहिँ साथी भइदिएको, ऊ आफैमा पनि कठोर छ, छन त हरेक दुःखसँग लड्न सक्ने क्षमता उसमा छ, तर पनि अझै यो बेलामा
तर पनि बिचरा शारीरिक अवस्था त अलिकति कमजोर त कमजोरी हुनुहुन्छ कि उहाँ फेरि।
कमजोरी छन् कि ऊ पनि। त्यही भएर मलाई त किन भन्दा म यहाँ चितवनमा उसलाई अप्ठ्यारो पर्दाखेरि साथमै थिएँ नि त, मैले त्यति बेला बुझेको थिएँ कि उनलाई। त्यही भएर अनु पनि छन त, अनु पनि अलि साहसी छन्, उनले पनि धैर्य गराउँछिन्, उनले पनि साथ दिन्छन्, अनुले हरेक पलमा साथ दिएकी छन्। कस्तो यार, कस्तो कस्तो पर्छ मान्छेलाई। अनुसी सँगै हुनुहुन्छ राजा हो। रुन त त्योभन्दा दुःखद घटना, अब त्योभन्दा दुःखद घटना केही हुन्छ भन्ने नै सकिन्न कि त्यस्तो हो। त्योभन्दा अब के हुने हो बाँकी केही त्योभन्दा दुःखद रहँदै रहन्न। अब एउटा चाहिँ के भनौँ अब तपाईँलाई थाहै छ नि।
आफ्नो परिवार गुमाउनको पीडा बिचरा यस्तो बेलामा आफ्नै आमा भएको कति गाह्रो हुन्थ्यो। भन्न म त आफूले आफ्नो भाग्यमानी सम्झिँदा मेरो आमा अझै पनि हुनुहुन्छ, बाआमा हुनुहुन्छ।
हो हो नि राजा।
आमा
बाबुआमा भनेको त तपाईँले जति जे भन्नु जिउँदो भगवान हो कि उसलाई पिर मर्का जति बेला पर्दा पनि सबभन्दा नजिकबाट सम्झिने, सबभन्दा धेरै आत्मीयता दिने, माया दिने, ममता दिने, कुरा बुझ्ने भनेको बाबुआमा त हो नि रबिन, हो किन भन्नु त। कति आत्तियोले बिचरा खाना पनि खाइछैन होला।
हतार मतारमा बिचरा धरानदेखि काठमाडौँ आयो कि कसो हो दाइ?
काठमाडौँ आइथिन् अरे, काठमाडौँबाट ज्वाइँसँगै उता गइछन् अरे। हुन त अहिले साथमा अब ज्वाइँ पनि हुनुहुन्छ, एउटा सहारा दिने होइन, बोली कुराहरू चाहिँ माने। मिलन भाइ भर्खर गएर दाई म गएर फर्किएँ भन्नुभएको छ। मिलनजी धन्यवाद, एक शब्दमा हजुर उहाँ पुगेर सबै कुरा पत्ता लगाएर आउनुभयो, तपाईँलाई चाहिँ विशेष धन्यवाद सबैको तर्फबाट। सबैप्रति उच्च सम्मान पनि छ। अब नहुने दुर्घटना घट्यो, भगवान्ले उसलाई चाहिँ अब अगाडि बढ्नलाई चाहिँ अझै अब साहसी बनाइदिउन् होइन।
उसको प्रत्यक्ष देखेको है।
रमेश भाइले देखेर आएछन् त नि।
टाउको त बच्चाको।
म त फोन गरेको भर्खर त।